गृहमन्त्रीलाई भेटेर पत्रकार महासंघले साम्पाङ सहितलाई कारबाही गर्न माग गरेको छ। नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रता हननका घटनामा संलग्न रहेकामाथि कारबाही गर्न सरकारसँग माग गरेको छ। महासंघकी अध्यक्ष निर्मला शर्माको नेतृत्वको प्रतिनिधिमण्डलले सोमबार गृहमन्त्री रमेश लेखकलाई भेटेर प्रेस स्वतन्त्रता हननका घटनामा संलग्न रहेकाहरूमाथि कानुनी कारबाहीको माग गरेको हो। सुनसरीस्थित धरानका पत्रकार गोपाल दाहाललाई समाचार लेखेकै कारण गालीगलौज गर्ने, धम्की दिने र थप समाचार लेख्नै नदिने हरकत भएको भन्दै महासंघले यस्तो गतिविधि गर्नेमाथि राज्यबाट कुनै कारबाही नगर्नुले प्रेस स्वतन्त्रताप्रतिको दृष्टिकोणमै प्रश्न उठिरहेको उल्लेख गरेको हो। महासंघले गोपाल दाहालसँग जोडिएको घटनाको स्थलगत अध्ययन गर्न गठन गरेको मिसनले तयार गरेको प्रतिवेदनले दोषी औँल्याएका जो कोहीलाई तत्काल कानुनी कटघरामा उभ्याएर प्रेस स्वतन्त्रताप्रति सरकारको प्रतिबद्धतालाई व्यवहारमा उतार्न आवश्यक कदम चालिदिन गृहमन्त्री समक्ष अनुरोध गर्दछ। महासंघका महासचिव रामप्रसाद दाहालले हस्ताक्षर गरेको मागपत्रमा भनिएको छ। सो प्रतिवेदनमा धरानका मेयर हर्क साम्पाङ र उनका समर्थकले गोपाल दाहाललाई समाचार लेखेकै कारण ज्यान लिनेसम्मको धम्की दिएको उल्लेख छ। खोज पत्रिका केन्द्र खोपकेमा पत्रकार गोपाल दाहालले हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरान शीर्षकमा समाचार लेखेका थिए। साम्पाङले नगर प्रमुखको कार्यभार सम्हालेदेखि लगत्तै उनले सुरु गरेको श्रमदानको अभियानलाई सकारात्मक मान्न सकिए पनि धरानको विकासका लागि श्रमदान मार्फत सङ्कलन गरेको रकम उपमहानगरपालिकाको खातामा जम्मा नगरी निजी खातामा राखेर आफू खुसी निकासा गरेको समाचारको विषय बनेको मात्र होइन, स्थानीय सरकारको आर्थिक कारोबारमा पारदर्शिताको गम्भीर प्रश्न उठाएकाले यसबारे राज्य संयन्त्रले छानबिन गर्नुपर्ने औँल्याएको छ। गृहमन्त्री रमेश लेखकले महासंघको मागप्रति ध्यानाकर्षण भएको उल्लेख गर्दै प्रेस स्वतन्त्रता हननमा संलग्नलाई राज्यले कानुनी दायरामा ल्याउने बताएको महासंघले जनाएको छ। यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनका कार्यशैलीमा महामन्त्री धवल शमशेर राणाले गम्भीर प्रश्न उठाएका छन्। अध्यक्ष लिङ्देनलाई लक्ष्य गर्दै उनले एकता महाधिवेशनको मर्म र भावना अनुसार पार्टीलाई एक ढिक्का राख्न नयाँ सक्रियता र सत्प्रयासको अभाव देखिएको निष्कर्ष निकालेका छन्। महाधिवेशनको कार्यदेश, पार्टीको घोषित नीति र लक्ष्य कार्यान्वयनमा नेतृत्वमा शिथिलता देखिएको निचोडमा महामन्त्री राणा पुगेका छन्। माघ 11 गतेदेखि 13 गतेसम्म धुम्बाराहीमा चलेको केन्द्रीय समिति बैठकमा महामन्त्री राणाले छुट्टै राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष लिङ्देनमाथि प्रश्नै प्रश्न उठाएका छन्। महामन्त्री राणाको स्वास्थ्यमा समस्या आएकोले महामन्त्री कुन्ती शाहीले केन्द्रीय समितिमा प्रतिवेदन सुनाएकी थिइन् भने उक्त प्रतिवेदन कार्यकर्ताका लागि मात्रै भन्दै बाँडिएको थियो। महामन्त्री धवल शमशेर राणाको राजनीतिक प्रतिवेदनमा पार्टीभित्र गुटबन्दीको वातावरण सिर्जना भएको उल्लेख छ। नयाँ नेतृत्वलाई पुरानो विश्वविद्यालयको कमजोरी दोहोर्याउने सुविधा छैन भन्ने उद्घोष थियो। तथापि गुटबन्दीको वातावरण सिर्जना हुने, आलोचना र आलोचकप्रति असहिष्णु देखिनु र पार्टीलाई छोडेर गए हुन्छ भन्ने किसिमको सन्देश प्रवाह भएमा त्यो संस्थागत विकास र एकताको पक्षमा हुने छैन। अध्यक्ष लिङ्देनले केही समयअघि दिएका अभिव्यक्तिप्रति महामन्त्री राणाले प्रतिवेदनमा कटाक्ष गरेका छन्। महाधिवेशन लगत्तै 6 महिनाभित्र समान विचारधाराका भएका दल, समूह, संस्था र व्यक्तिलाई एकबद्धता गर्दै राज संस्था, हिन्दू अधिराज्य लगायतका लक्ष्य प्राप्त गरिन्छ भन्ने पनि अध्यक्षको त्यो सार्वजनिक प्रतिबद्धता अहिले कहाँ पुग्यो भन्ने प्रश्न पनि उनले सोधेका छन्। महामन्त्री राणाले अध्यक्ष लिङ्देनको नेतृत्वमा राप्रपा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सामेल भएको विषयलाई जोडका साथ उप्काएका छन्। राप्रपा जनता केन्द्रित हुनुपर्नेमा सत्ता केन्द्रित भएको ठम्याइ उनको छ। सत्ता केन्द्रित होइन, सिद्धान्त र जनता केन्द्रित भएर सङ्गठन निर्माण, जनसङ्घर्ष एवं चुनावको तयारीमा परिपूरकको रूपमा सञ्चालन गर्ने एकता महाधिवेशनको कार्यदेश हो, राणाले भनेका छन्। राज संस्थासहित हिन्दू राष्ट्रको पुनर्स्थापना, भ्रष्टाचार र धर्म परिवर्तनको विरोध, बेरोजगारी समस्या समाधानका निम्ति राष्ट्रव्यापी जनसङ्घर्ष सुरु गरिने महाधिवेशनको निर्णय हो। आन्दोलनको तयारी र कार्यान्वयनमा पार्टीभित्र विभिन्न व्यवधान देखिनु गम्भीर चिन्ताको विषय बनेको उनको भनाइ छ। यसले सदनमा समेत हाम्रो भूमिका प्रभावकारी रहन सकेको छैन। सडक र सदन दुवै मोर्चामा पार्टी कमजोर देखिन थालेको छ। मूलत लक्ष्य र सिद्धान्तप्रतिको निष्ठा र पार्टी एकता जस्ता विषयमा विभिन्न प्रश्न उब्जिएका छन्, उनले भने। राणाले पार्टी एकता, बृहत हित, आन्तरिक प्रजातन्त्र र लक्ष्य प्राप्तिको निष्ठा, इमान्दारितालाई मानेर एकबद्ध विधिसम्मत अघि बढाउने छलफलका लागि केन्द्रीय समितिमा छुट्टै राजनीतिक प्रतिवेदन पेश गर्नु परेको जिकिर गरेका छन्।
राप्रपाले केही ठाउँमा एमालेसँग चुनावी तालमेल गरेर सिट बढाए पनि समग्रमा लोकप्रिय मत घटेको तथ्याङ्क नै महामन्त्री राणाले पेश गरेका छन्। राप्रपाले 2079 को प्रतिनिधि सभा चुनावमा 14 सिट र प्रदेश सभामा चुनावमा 28 सिट जितेको थियो। 2070 सालमा राप्रपाले पाएको लोकप्रिय मतभन्दा 2079 को चुनावमा आएको मत 3.8% कम रहेको महामन्त्री राणाको भनाइ छ। साथै उनले अधिवेशनपछि पार्टीभित्र देखा परेको माहौल र सम्भावनाका चर्चा अनुसार चुनावी सफलता प्राप्त नभएको पनि बताएका हुन्। साँडेले दुध दिँदैन, साँडेको धर्म दुध दिने होइन। राप्रपा काङ्ग्रेस कम्युनिस्टको विकल्प हो भन्दा भन्दै चुनिएका 3 स्थानमा नेकपा एमालेसँग चुनावी साझेदारी तय भयो। काङ्ग्रेस कम्युनिस्ट एक सिक्काका दुई पाटा हुन्। विकल्प त राप्रपा हो भन्ने नारा अनुकूल राजनीतिक विकल्प र केन्द्रीय शक्तिकै हैसियतमा राप्रपा उदय हुने भन्ने आकलन व्यवहारमा कायम भएन। उनले भने राप्रपा नयाँ विकल्प बन्न नसक्नुको कारण यस अर्थमा पार्टीभित्र नै खोजी गर्नुपर्छ। उनले 2-4 सिट जितेर आलोपालो मन्त्री खाने खेलमा नलाग्ने प्रतिबद्धताबाट पार्टी पछि नहटेको पनि उल्लेख गरेका छन्। सचिएको राप्रपा काङ्ग्रेस कम्युनिस्टको विकल्प मात्र होइन, देशको मूल केन्द्र बन्ने जस्ता निर्वाचन निर्वाचित अध्यक्षको उद्देश्यले राप्रपाको आकर्षणमा थप ऊर्जा मिलेको थियो। 2068 मङ्सिरको अधिवेशन सम्झिँदै राणाले भनेका छन्। सार्वजनिक प्रतिबद्धता र जनअपेक्षा अनुकूल हुने गरी राप्रपा 2079 माघ 3 गते प्रचण्ड सरकारमा सामेल भएको र यसले पार्टीलाई क्षति पुगेको महामन्त्री राणाको निष्कर्ष रहेको छ। सार्वजनिक प्रतिबद्धता र जनअपेक्षा अनुकूल प्रचण्ड सरकारमा सामेल भएपछि पार्टीप्रति आकर्षण ओह्रालो लागेको जो क्रम हालसम्म जारी छ। महामन्त्री राणाले भनेका छन्, पार्टीको घोषित नीति, सिद्धान्त र सार्वजनिक प्रतिबद्धता विपरीत सरकारमा गएको अवस्थामा सिर्जित विश्वासको खाडल अझै कायम रहेको छ। उनले राप्रपा सरकारमा सहभागी हुने निर्णयमाथि नै प्रश्न उठाएका छन्। केन्द्रीय कार्य समितिले सरकारमा जाने निर्णय गर्नुपर्ने भए पनि कार्य सम्पादन समितिबाट निर्णय भने भएको थियो।